ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराणपुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। ॐ वाणी हिरण्यगर्भाभ्यां नमः। ॐ माता पितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ सर्वेभ्यो पितृभ्यो नमः। ॐ स्वस्थानी परमेश्वर्यै नमः। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्रीगुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितौ जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। उमामहेश्वर भगवानको, स्वस्थानी परमेश्वरी भगवतीको जय जय श्री राधे। भक्त सज्जनवृन्द, हामी अत्यन्त पावन अवसरमा यो श्री स्वस्थानी परमेश्वरी व्रतकथा अन्तर्गत एक महिने व्रत अन्तर्गत यो अनुष्ठान अन्तर्गत हामी आज भगवानका यी सुललित गुणानुवादहरू अथवा कथा प्रसङ्गहरूलाई श्रवण गर्ने क्रममा आज हामी 21 अध्यायका कथाहरूलाई श्रवण गर्नेछौँ। हामीले हिजोका प्रसङ्गमा स्वस्थानी परमेश्वरी अन्तर्गत गोमा ब्राह्मणीको अथवा गोमा देवीको विवाह भएका प्रसङ्गहरू, 7 वर्षको उमेरमा 70 वर्षका वृद्धसँग विवाह भएका प्रसङ्गहरू श्रवण गरेका थियौँ। आज त्यहाँभन्दा अगाडिका प्रसङ्गहरू श्रवण गर्नेछौँ। कृपया सावधान भएर श्रवण गर्नुहोला। अथ एकविंशोत्सवः। अब यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा र अब गोमाको विवाहपछि शिवभट्टका घरमा यसरी रहँदा 8-10 वर्ष बित्न लागे। एक दिन शिव शर्माले आफूलाई हृष्टपुष्ट भएकोदेखि आफ्नो घर सम्झी, अब यहाँ मात्र कति बसौँ, अब के गर्ने, अब घर जानु पर्यो भन्ने विचार गरी आफ्ना सासू ससुरासित गएर आज भन्न लागे, हे माता, हे पिता, तपाईहरूको कृपा गर्नाले आज कन्यादान पाएँ। म यहाँ बसेको धेरै समय भयो, किनभने ज्वाइँले ससुरालमा धेरै समय बस्न हुँदैन, त्यसकारणले अब घर परिवार हेरविचार गर्ने पनि कोही छैन। हजुरका आज्ञा पाए आज म घर जाने थिएँ। आज शिव शर्माका कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ साहब, यो पनि हजुरकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ, यो सबै सम्पत्ति पनि तपाईँकै हो, त्यसैले आज म घर जान्छु भनेर नभन्नुहोला। अब फेरि शिव शर्मा भन्दछन्, त्यस्तो आज्ञा नहोस्, मलाई एकपटक जान दिनुहोस्, बरु घरको हेरविचार गरेर चाँडै नै फर्केर आउनेछु। मेरो पनि त को छ र, बाबु पनि तपाईँ, आमा पनि तपाईँ, त्यसकारण इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्नेवाला पनि तपाईँ, अनि देवता पनि तपाईँ, बन्धुबान्धव इष्टमित्र सबै तपाईँ, मन परेको खाना लाउन दिने पनि तपाईँ, यस्ता तपाईँलाई छोडेर म कता जाउँला र। आफ्ना स्वामी शिव शर्माले यति भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, यदि तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्, हजुरलाई मात्र म एक्लै जान दिनेवाला छैन, किनभने छुट्नका लागि जोडिएको होइन, त्यसकारणले तपाईँ बिना म यहाँ कसरी रहन सकौँला र। गोमाले यति भनी आज भनेको सुनेर आज शिव शर्मा भन्नुहुन्छ, हे प्रिय, तिम्रो बाल्यावस्था छ, मसँग जान सकेनौ, किनभने हाम्रो घर धेरै टाढा छ, तिमी सक्दिनौ जान, धेरै पहाड जानुपर्दछ अनि अत्यन्त अप्ठ्यारो भिरबाट माथि पार गर्दै जानुपर्ने हुन्छ। तिमी बच्चै छौ, यो उमेरमा त तिम्रो खेल्ने बेला हो, तिमी यो पहाडमा चढ्न सक्दिनौ, धेरै दिन वनवास बस्नुपर्दछ अथवा ठुलो जङ्गल आउँछ बाटोमा, त्यहाँ गएर बास बस्दै जानुपर्नेछ, एक दिनमा पुगिँदैन। त्यसकारणले त्यस्ता एक्लास वनमा नाना वन्यजन्तुको डर हुने गर्दछ। तिमी आफ्नो इच्छामा खाई बढेकी, कहिले घरदेखि ननिस्केकी, केही पनि दुःख नगरेकी, घाम पानीदेखि आज तिमीलाई दुःख पर्ला। तिमीलाई फेरि दुःख भयो भने ज्यादा कष्ट हुनेछ। फेरि मेरो वृद्धावस्था छ, अनि कसैले बाटामा अनेक तरहले तिमीलाई हरण गरेर लैजाला, किनभने म वृद्ध छु। कोही त्यसरी डाकु आएर तिमीलाई हरण गरेर लग्यो भने पनि म तिमीलाई अब त्यो मान्छेलाई खेदाउन सक्दिनँ। त्यसकारणले तिमी यहीँ बस, म घर गई खबर बुझी घरको रेखदेख गरेर आज 2 महिनामा त आइपुगौँला नि, 2 महिना भनेको कति हो र? शिव शर्माका यस्ता कुरा सुनेपछि गोमा भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई म 2 घडी पनि बस्नै सक्दिनँ। अनि शीत ताप र भोकदेखि दुःख पाउली, पहाड चढ्नुपर्छ, वनमा बास गर्नुपर्छ, नाना वन्यजन्तुको डर हुन्छ भनेर यसरी भन्नुभयो। तपाईँले दुःख पाए पनि म पाउनेछु, किनभने हामी अर्धाङ्गिनी भनेको त आधा अङ्ग हो। त्यसकारणले गर्दा हजुरले दुःख पाउँदा म चाहिँ किन दुःख नपाउने त? म पनि सहौँला, बुझौँला, जे गरौँला, जो गत तपाईँको हुन्छ सो गत मेरो। तपाईँ छोडी म यहाँ बस्न सक्दिनँ, मलाई छोडेर तपाईँ जानुभयो भने म आज यहीँ आत्महत्या गरेर मर्नेछु। अब त गोमाले आज अत्यन्त ढिपी गर्न लागिन्, म पनि जान्छु भनेर। गोमाका यस्ता कुरा सुनेपछि आज शिव शर्माले भन्नुहुन्छ, हे प्रिय, त्यसो भए तिम्रा बाआमासँग बिदा माग। अनि गोमा ब्राह्मणी आफ्ना बाआमासँग गएर बिदा माग्न लाग्दछिन्, हे पिता, हे माता, म पनि आज मेरा स्वामीसँग आज घर जानेछु, बिदा दिनुहोस्। यस्ता कुरा सुनेपछि चिन्तित हुँदै गोमाका बाआमा भन्नुहुन्छ, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्धावस्था भइसक्यो, अब हामी धेरै समय बाँच्दैनौँ। छोरा भने पनि छोरी भने पनि तिमी स्वयं एउटी मात्रै थियौ, तिमीले पनि छाडेर गयौ भने हाम्रो हेरचाह कसले गर्ला, हामीलाई मर्ने बेलामा पानी कसले देला? अनि तिमी पनि नभए हामीलाई त चन्द्रमा नभएको रात जस्तै लाग्नेछ, अन्धकार औँसीको रात झैँ हुनेछ। जसरी रामचन्द्र सीता नहुँदा आज राजा दशरथको प्राण गएको थियो, त्यसै गरी तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। त्यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरी यो सम्पत्तिको स्याहार सम्भार गरेर दुवैजना बस, तिमीहरू कहीँ पनि नजाओ। अहिले तिम्रा पतिलाई अथवा जानै पर्छ भने अहिले तिम्रा पतिलाई मात्रै जान देऊ, 2 महिनापछि त उहाँ पनि फर्केर आउनुहुन्छ, त्यतिन्जेलसम्म तिमी यहीँ बस। आफ्ना बाआमाका यस्ता वचन सुनेपछि फेरि गोमा भन्न लाग्दछिन्, हे माता पिता, स्त्री जातिको सबै तीर्थ व्रत दान धर्म जे भने पनि आफ्नै पति हुन्। त्यसकारणले तपाईँहरूले स्मृतिशास्त्र र पुराणहरूको अध्ययन गर्नुभएकै छ, यो षड्शास्त्रहरू सबै तपाईँहरूले बुझ्नुभएको छ, तर पनि मलाई आज रोकिराख्नु भएको छ। पति पत्नी भनेका एक अर्काका सहयोगी हुन्, एउटालाई पर्दा अर्कालाई, अर्कोलाई पर्दा अर्कालाई सहयोग गर्नेवाला। तिनीहरू सुखमा पनि सँगै दुःखमा पनि सँगै रहनु आवश्यक छ। यसबाट दाम्पत्य जीवन सहज र सुखमय रहने गर्दछ। सँगै भइयो भने मात्रै सम्पूर्ण जीवन अत्यन्त आनन्दपूर्वक बिताउन सकिन्छ। रामचन्द्रलाई वनवासको आदेश मिलेकामा माता सीता पनि सँगै जानुभएको थियो। यसबाट जस्तै दुःखमा पनि एक अर्काले साथ छोड्नु हुँदैन भन्ने सन्देश यसबाट मिलेको छ। फेरि वनवासको पीडा बेहोर्दै गर्दा रावणले माता सीताको हरण गरेर अर्को दुःख पनि थपिदिएको थियो। त्यसपछि राम र सीता आपसमा छुट्टिनु पर्दाको अवस्था कति दयनीय र दर्दनाक थियो भन्ने हजुरहरू सबैले बुझिसक्नु भएको छ। वास्तवमा पति पत्नी भनेको एउटा रथका दुई पाङ्ग्रा हुन्। एउटा रथलाई राम्ररी चलाउन सकियो, एउटा रथलाई राम्ररी चलाउन दुई पाङ्ग्राको आवश्यकता पर्दछ। त्यस्तै परिवार रूपी यो समाज आज चलाउनको निमित्त पनि राम्ररी चलाउन, परिवारलाई राम्रोसँग चलाउनको लागि पनि आज पति पत्नीको आपसी सहयोग र सद्भाव चाहिन्छ। पति पत्नीमध्ये एकले अर्कालाई रिस गर्ने, झगडा गर्ने अनि अनेक तरहले विवाद गर्ने, मारपिट गर्ने जस्ता कार्य शास्त्र सम्मत कदापि पनि हुन सक्दैन माता पिता। त्यसकारणले यस्तो गर्नेको कहिल्यै भलो हुँदैन। यहाँसम्म कि एकले अर्कादेखि लुकाएर खानु अथवा पतिले पत्नीलाई लुकाएर खानु अथवा पत्नीले पतिलाई नदिकन खानु, यो गलत वचन हो भनेर नीतिशास्त्रहरूले वर्णन गरेका छन्। त्यसकारणले जे जति जुट्छ, जे जति पाक्दछ घरमा, सबैले त्यो बाँडेर चुँडेर खानुपर्दछ भनेर यसरी शास्त्रले बताएको छ। यस्ता शास्त्रसम्मत वचनहरूको पालन गर्नुपर्छ भन्ने कुराहरू त हजुरहरूले बुझ्नु नै भएको छ र मलाई सिकाउनु भएको किन त आज? हे मातापिता, हजुरहरूले मलाई जाऊ भन्नुपर्नेमा हजुरहरूले किन रोकिराख्नु भएको छ? उसले मलाई नछेक्नुहोस्, आज म जसरी पनि जान्छु। फेरि मेरा पति वृद्ध हुनुहुन्छ, म नभए बाटामा अनि लड्नुभयो, केही भयो समस्या पर्यो भने कसले उठाउला र बाटामा कसले उहाँको स्याहार सुसार गर्ला? फेरि संसारमा कसैको पनि बढेका छोरी माइतमा धेरै समय बस्न हुँदैन भन्ने भनाइ गाउँ समाजमा पनि प्रचलन नै छ। भोलि समाजले कुरा काट्छ, त्यस कारणले बरु हामी चाँडै फर्कनेछौँ, अहिलेलाई जसरी पनि हामीलाई बिदा दिनुहोस् भनेर यसरी भनिसकेपछि गोमाका यस्ता वचन सुनेर आज ध्यानपूर्वक सुनिसकेपछि उनका बाआमाले हे पुत्री उसो भए हामी के भनौँ त, अब जाऊ जान्छौ नि भने आँखादेखि बराबर आज दुवैजनाले आँखाबाट आँसु बरबर्ती बलिन्द्र धारा निकालेर आज थरीथरीका गहना कपडाहरू पहिर्याएर आज धेरै धन सम्पत्ति दिई डोलीमा चढाएर सहर बाहिरसम्म पुर्याउन गए। आज मातापिता बाटामा राम्ररी लगेछ है भनेर आज डोलेहरूलाई ओह्राउन लागे। मातापिताले हामीलाई नबिर्से चाँडो आए भनी गोमालाई आज अत्यन्त शान्तिभित्र मनमा त भक्कानो भइरहेको छ, आँखाबाट आँसुका धारा छुटिरहेका छन्, तर पनि आज निन्याउरो मुख लाएर रुन्चे हाँसो हाँस्दै आज मातापिताले बिदा गर्न लाग्नुभयो। यसरी गोमाले डोलीबाट अब फेरि ओर्लेर आमा बाबालाई प्रणाम गरेर आफ्ना साथी सङ्गीहरूलाई पनि सम्पूर्णसँग बिदा माग्दै आज गोमा त्यहाँबाट बिदा सबै बिदा मागेर आज फेरि डोलीमा चढी माइततर्फ र शिव शर्मा आफ्ना घरतर्फ प्रस्थान गरे भन्ने सम्मका कथा यस अध्यायबाट। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां शिव शर्मा ब्राह्मण स्वगृह गमनं नाम एकविंशोत्सव हरे नमः। यसरी आज गोमा र शिव शर्मा ब्राह्मण आफ्ना घरतर्फ प्रस्थान गरेका प्रसङ्गहरू हामीले यथामति श्रवण गऱ्यौँ। अब भोलिका प्रसङ्गमा यहाँभन्दा अगाडिका प्रसङ्ग, बाटामा के कस्ता दुःखहरू पीडा हुन्छन् अनि घरमा के कस्ता उहाँ घर पुगुन्जेलसम्ममा कति दुःख पीडा बेहोर्नु पर्दछ शिव शर्मा अनि गोमाले भन्ने प्रसङ्गहरू हामी भोलिका अध्यायमा श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको, उमामहेश्वर भगवानको, सिद्धेश्वर महादेवको, स्वस्थानी परमेश्वरी भगवतीको जय जय श्री राधेश्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो सदाशिवार्पणमस्तु।